खाना खास पेट भर्नको लागि मात्र नभई आत्माको तृप्तिको लागि पनि खाइन्छ। यो मटन ग्रेभी यस्तो मिठो छ नि, खानासँग मुछेर खाँदा जिब्रोको स्वाद एकछिन नमेटिने। यो हेल्दी वेमा बनाउने प्रयास गरेको छु। म के ग्यारेन्टी गर्छु भने यो विधि तपाईँको लागि धेरै स्वास्थ्यकर र स्वादिलो विधि हुनेछ। सबैभन्दा पहिला हामी यसलाई चाहिने सामग्रीहरू जुटाउँ। 6-7 क्लोभ लसुन, अदुवा, हरियो खुर्सानी र रातो खुर्सानी, धनियाँको डाँठ, टमाटर। हामी टमाटरलाई रफली चप गर्छौँ र एउटा प्यान हिट गर्छौँ र यसमा अलिभ ओइल राखी यसमा हामी चप गरेका सबै सामग्रीहरू राखेर हल्का टच गरी नुन राख्छौँ र यसमा 6-7वटा जति काजु पनि राखेर छोपेर पकाउँछौँ। हाम्रो यो बेस पाक्दै गर्दा हामी एउटा प्यानमा थोरै घिउ एड गर्छौँ र यसमा बेसिक होल स्पाइसेसहरू पुऱ्याउँछौँ र यसमा फाइन चप गरेको प्याजलाई राखेर एकछिन फ्राई गर्छौँ। हाम्रो प्याज एकछिन फ्राई हुँदै गर्छ, त्यो बेलासम्म हाम्रो बेसलाई एकछिन चलाएर छोपेर मजाले पाकुन्जेलसम्म पकाउँछौँ र यो सेलाइसकेपछि ग्राइन्ड गरी फाइन पेस्ट बनाउँछौँ। अब हाम्रो फ्राई प्याजमा नुन र बेसार राखेर एकछिन चलाउँछौँ र बोनलेस पाकेको मटनलाई राख्छौँ र यसलाई एकछिन परपरी भुट्छौँ र यसमा हाउस मेड मिक्स मसला राखी एकछिन एकदमै राम्रोसँग भुट्छौँ। हाम्रो मटनलाई अलिअलि रातो हुन्जेलसम्म भुटिसकेपछि अब हामी ग्राइन्ड गरिएको बेसलाई यसमा राख्छौँ र थोरै पानी पनि राखेर एकदमै राम्रोसँग मिक्स गर्छौँ। अब हामी यसमा रातो खुर्सानीको धुलो पनि राखिदिन्छौँ। यसमा 3 चम्चा जति थिक खालको दहीलाई पनि राखिसकेपछि एकदमै राम्रोसँग मिक्स गर्छौँ र यसलाई मिडियम लो हिटमा छोपेर केही क्षण पकाउँछौँ। यसलाई हामी यत्तिकै केही छिन चलाएर पकाउँछौँ र हाम्रो ग्रेभीको कन्सिस्टेन्सीलाई मेन्टेन गर्छौँ र अन्त्यमा हामी फ्रेस धनियाँलाई स्प्रिङ्कल गरेर यसलाई खाना तथा रोटीसँग सर्भ गर्छौँ। गाइज, अब तपाईँ यसको लुक्स हेर्नुहोस् र यसको क्वालिटी पनि चेक गर्नुहोस्। एकपटक तपाईँ यो विधिदेखि बनाएर आफ्नो परिवार तथा साथीहरूलाई अवश्य पनि खुसी बनाउनुहोस्। Stay tuned with Global Kitchen Tour. Thank you.